दमकको हाटखोला भन्ने बित्तिकै तपाईहरुलाई चाहिँ पोर्क मोमो, पोर्क साँधेको थुक्पा मात्रै याद आउला, तर के तपाईहरुले यताको चिकन मोमो अनि चिकन साँधेको थुक्पा ट्राई गर्नुभएको छ त? यताको चिकन आइटम साँच्चैकै वर्थ it छ कि छैन त्यही ट्राई गर्नुको लागि भनेर आज चाहिँ हामी आएको छौँ दमक हाटखोलामा रहेको सुमन होटेलमा। Welcome to Damak Food Hunt series episode 1 मा। Welcome guys, अनि आज चाहिँ म फुड हन्ट गर्दै गर्दै दमकको हाटखोलामा रहेको सुमन होटेलमा आइसकेको छु। अनि आज चाहिँ हामी यताको चिकन आइटम ट्राई गर्छौँ है। चिकन साँधेको थुक्पा, चिकन मोमो अनि चिकनको आइटम के के पाउँछ सबै कुरा ट्राई नै गर्छौँ। एकदमै फेमस छ भन्ने हामीले सुनेको थियौँ। इटहरीबाट त्यस्तो धुलो बाटो खाँदै खाँदै हामी यहाँसम्म टेस्ट गर्न आएको छौँ। Let's see, hype मात्र बेसी हो कि टेस्ट पनि मिठो छ, भित्र गएर टेस्ट गरौँ है त।
नमस्कार, यो चाहिँ हाम्रो सुमन होटल हो है। हामी चाहिँ सुमन होटल स्टार्ट गरेको लगभग 20 वर्ष भइसक्यो। अहिले हाम्रोमा चाहिँ पाइने आइटमहरू भनेको मासु चिउरा, मोमो, थुक्पा, चाउमिन, साँधेको थुक्पा यस्ता आइटमहरू बनाउँछौँ। दमक 7 हाटखोला हो हाम्रो चाहिँ लोकेसन भनेको। हजुरहरू पुरानो सुन लाइन भनेर पनि आउँदा हुन्छ। हामी चाहिँ विगत 20 वर्षदेखि सुरुवात गरेको यो होटल अहिलेसम्म गरिरहेछौँ। दिनमा त हाम्रो 25 किलो सुँगुरको मासुको मोमो जान्छ अनि 7 किलो कुखुराको मासुको मोमो जान्छ। अहिले चाहिँ पहिले चाहिँ कुखुराको मोमो राखेको थिएनौँ, धेरै माग भएर चाहिँ कुखुराको मोमो पनि राख्न थालेको। अब कोही सँगै आएको हुन्छ साथीहरू होइन, कोही कुखुरा खाने कोही सुँगुर खाने, अनि छुट्टा छुट्टै भएर चाहिँ अहिले चाहिँ हामीले चिकन पनि राख्न थालेको। नभए चिकन आइटम चाहिँ थिएन, अहिले चिकन आइटम पनि बनाउन थालेको छौँ। हाम्रो चिकन मोमोको चाहिँ 130 पर प्लेट हो, पर्क मोमोको पनि 130 पर प्लेट। थुक्पा चाहिँ एक बटुका हाफको चाहिँ 100 हो, फुल बटुकाको 200, अनि त्यसमा प्लस एक्स्ट्रा थुक्पा पनि छ है। अनि चाउमिनको हाम्रोमा अहिले 130 हाफको, फुलको 260। मासु चिउरा छ हाम्रोमा एक्स्ट्रा, फेरि मासु चिउराको चाहिँ 380 छ पर प्लेट।
हाटखोलाको पोर्क मोमो चाहिँ एकदम भाइरल थियो, तर मैले चाहिँ चिकन मोमो मगाएको छु। अनि दाइले चाहिँ यहाँ पोर्क साँधेको थुक्पा मगाउनु भएको छ।
बबाल।
ए एक्लै हान्दै रहेछ यार त्यो त, म त पर्केको।
मिठो कुरा
साइज पनि अति नै धेरै ठुल्ठुलो छ है। टेस्ट वाइज कस्तो छ ट्राई गरौँ है त। गाइज, भित्र मालमेटर पनि दामी तरिकाले फिलिङ भएको रहेछ। अनि म चाहिँ मोमो हातैले खान मजा लाग्छ क्या मलाई चाहिँ।
भाइ
यतिको साइजको मोमो चाहिँ सायद एकदम रेयर ठाउँमा पाउँछ। कस्तो लाग्यो दाइ तपाईँलाई?
दामी भाइ, पोर्क खाउनु।
पोर्क त नखाने हो?
खाऊ न।
मेरो चिकन छ तर।
पोर्क नै खाँदैन त दाइ।
अनि गाइज, चिकन मोमो चाहिँ मलाई कस्तो लाग्यो भने अब अलिकति चकिलो पिरो खाने मान्छे नि त, पिरो त पिरै छ अचारहरू होइन, तर मोमो चाहिँ मलाई भित्रको फिलिङ चाहिँ अलिकति कता खल्लो खल्लो टाइपको पनि भयो, सायद नुन बेसी खाने बानी भएर होला। अब हाम्रोतिर चाहिँ अलिकति चकिलो टाइपको हुन्छ क्या, अब ठाउँ अनुसार आफ्नो आफ्नो टेस्ट हो। अनि यो चाहिँ रहेको छ सादे ए ड्राई थुक्पा अरे होइन दाइ?
ड्राई।
मेरो चिकनमा है, किनकि म पोर्क खाँदिनँ। So first bite.
भाइ चाहिँ यो चाहिँ ट्राई गर्न आउनुपर्छ है, यो पोर्क ड्राई थुक्पा चाहिँ दामी है क्या। मेरो त फेभरेटै भयो अब त।
टेस्ट बाबा लाग्यो मलाई, दामी छ।
भयो यार,
दामी छ है,
एकदम मिठो यार गाइज, साँच्चै।
कसम दाइ।
अरूभन्दा नि यो पोर्कलाई चाहिँ धेरै नै फ्राई गरेको नाइ।
चिकन मोमो खाने? एउटा एउटा हो, एउटा क्या दाइ?
म यो भयो
होस् होस्।
लागिरहेको थियो मलाई के यस्तै हुन्छ भनेर। त्यो पोर्क चाहिँ गाइज होइन यस्तो खालको कसरी बनाउनु सक्छ क्या, हेर न गाइज यो पोर्क हेर्नु त
क्रिस्पी क्रिस्पी अनि पोर्क मोमोमा चाहिँ झोल पनि आउँदो रहेछ।
बबाल यार।
चिकनमा चाहिँ अब ब्रोइलर कुखुराको झोल हाल्ने कुरा भएन नि त, त्यही भएर चाहिँ दिनुहुन्न रहेछ। अनि यहाँ चाहिँ पोर्क मोमोमा चाहिँ झोल पनि आउँदो रहेछ, किनकि दाइ राई हो, राईले दाइले सुँगुर हान्नुहुन्छ, म त चल्दैन फेरि।
ए हो,
मलाई चाहिँ दामी नै लाग्यो।
तर के रहेछ भने आफ्नो ठाउँको टेस्ट रहेछ क्या। थुक्पा चाहिँ मलाई यो साथीको चाहिँ घरमै मिठो लाग्छ, तर यहाँको टेस्ट अर्कै छ, दामी छ।
ठाउँ अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट।
चिकन पनि एकदमै क्रिस्पी क्रन्ची टाइपको चिकन पनि है। अब हामीले ट्राई गरिसक्यौँ दाइ। यदि तपाईँहरूले यता आएर यताको फुड टेस्ट गर्नुभएको छ कि छैन कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यो भ्लग त दाइ सुरु हो कि खतम हो क्या भयो त यार, भर्खर सुरु गरेर सकिरहेको।
गाइस, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ यो पोर्क सादेको, यो पोर्क ड्राई थुक्पा चाहिँ ट्राई गर्नु होला है, बवाल छ है गाइस है। सो
मलाई चिकन मोमो त अति बवाल लाग्यो,
दामी छ, अलमोस्ट सबै राम्रो छ।
अरू बेला दाइले चारवटा पाँचवटा मोमो एकचोटि हानिदिनुहुन्छ, तर यहाँको त दुईवटा मात्रै हान्नुभयो क्या भने साइज कत्रो होला त गाइस।
बवालै छ भाइ, साइज चाहिँ एकदम ठुलो साइज छ है गाइस है।
बवाल छ अनि टेस्ट पनि बवाल लाग्यो क्या मलाई चाहिँ।
प्राइस पनि सस्तै होला मेरो हिसाबमा होइन। अब जाँदैन योभन्दा बढिया।
बवाल त साथीहरू, यदि तपाईँहरू दमकबाट हुनुहुन्छ अनि यस्तो दामी दामी लोकल फुड लोकल टेस्ट म जस्तै मनपर्छ भने चाहिँ हाटखोला आएर चाहिँ यताको सबै होटल, प्रायः सबै होटलमा मिठो एउटै टेस्ट पाउँछ अरे, मिठो पाउँछ अरे, तपाईँहरू टेस्ट गर्नु होला। अनि रिसेन्टली अहिले चाहिँ हामी सुमन होटलमा आएर खाइरहेको छौँ। म चाहिँ दमक आउँदा जहिले हाटखोलाको सुमन होटलै आउँछु क्या। बाबा बाबा तपाईँहरू आएर ट्राई गर्नु होला है त फेरि। सो भिडियो यति नै थियो, सर्ट एन्ड स्विट भयो। मनपर्छ भने सब्सक्राइब हानिदिनु होला, पर्दैन भने चाहिँ नहानिदिनु होला।
Bye bye, take care.